Press the bell icon on the YouTube app and never miss another update.
Om नमः शिवाय मित्रहरू, आज हामी यहाँ कुरा गर्दैछौँ गुरु मन्त्रको बारेमा। गुरु मन्त्र के हो, गुरु मन्त्र कसरी सिद्ध गर्ने भन्ने बारेमा कुरा गर्दैछौँ। तपाईँ हाम्रो धेरैजसो व्यक्तिहरूको मनमा उठ्ने प्रश्न तथा जिज्ञासा पनि यही हो कि आखिर के रहेछ गुरु मन्त्र, गुरु मन्त्र हामीसँग भयो भने के हुन्छ, गुरु मन्त्रको शक्ति के छ, गुरु मन्त्रको सामर्थ्य के हो। आज हामी यसै विषय अन्तर्गत रही कुरा गर्नेछौँ र हाम्रो मनमा सधैँ उठ्ने गर्छ गुरु मन्त्र कसरी प्राप्त गर्ने, गुरु मन्त्र कसरी दिइन्छ र गुरु मन्त्र सिद्ध कसरी हुन्छ। यो भिडियो तपाईँले आज पुरा हेर्नुभयो भने अवश्य पनि तपाईँको मनमा उठेका यो प्रश्नहरूको उत्तर तपाईँले यही भिडियोभित्र पाउन सक्नुहुन्छ। त्यसैले यो भिडियो पुरा हेरिदिनु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र लागौँ अब आजको विषयतर्फ। हेर्नुहोस् मित्रहरू, गुरु मन्त्र भनेको यस्तो मन्त्र हो जुन गुरु परम्परा अन्तर्गत गुरुद्वारा शिष्यलाई प्रदान गरिने मन्त्र हो। एक गुरुबाट अर्को शिष्यमा र पछि फेरि अर्को शिष्यलाई प्रदान गरिने मन्त्रलाई गुरु मन्त्र भनिन्छ। गुरु मन्त्रले गुरु र शिष्य बीच एउटा यस्तो बन्धनको कार्य गर्दछ कि स्वयं शिष्य पनि भोलि गुरुगद्दी प्राप्त गर्न योग्य बन्छ भने भन्नुको अर्थ ऊ स्वयं गुरु बन्न योग्य हुन्छ। जब कसैलाई गुरुमुख अर्थात् गुरु मन्त्र प्रदान गरिन्छ तब गुरु र शिष्य दुवैजना वचनबद्ध हुन्छन्, तब मात्रै गुरुले शिष्यको कानमा मन्त्र दिन्छन्। अर्थात् भन्नुको अर्थ गुरुले मुखबाट मन्त्र उच्चारण गरिन्छ र त्यो मन्त्र शिष्यले सुन्छन् र त्यो सुनेको चाहे उसले स्मरण गरेर राखोस् वा चाहे लेखेर राखोस्, तर उसले त्यो मन्त्र पनि बिर्सिनु भएन। अनि गुरुले त्यो मन्त्र जप्ने तरिका र सिद्ध गर्ने तरिका विस्तारपूर्वक उसलाई भन्छन्। गुरु मन्त्र जुनसुकै भगवानको पनि हुनसक्छ र तपाईँले गुरु मन्त्र प्राप्त गरेर जस्तै आजदेखि जप्नुभयो भने तपाईँलाई एक हप्ताभित्र नै हल्का थोरै मात्रामा त्यो मन्त्रको शक्तिको अनुभव तपाईँलाई हुन थाल्नेछ। जस्तै अप्रत्यक्ष रूपमा तपाईँले अब जस्तै भनौँ ध्यान अवस्थामै भए पनि तपाईँलाई भगवानको हल्का झलक, तपाईँको मन्त्रसँग सम्बन्धित भगवानको हल्का झलक तपाईँले पाउन सक्नुहुन्छ वा सपनामै तपाईँलाई दर्शन दिन सक्नुहुन्छ, विभिन्न ध्वनिहरू तपाईँले सुन्न सक्नुहुनेछ। यो सब तपाईँको सुरुको पहिलो हप्तादेखि नै तपाईँलाई हुन थाल्नेछ। यो सब तपाईँले महसुस गर्न सक्नुहुन्छ। तपाईँले यस्तो कुरा महसुस हुन थाल्नेछ कि तपाईँको साथमा त्यो उक्त मन्त्रसँग सम्बन्धित देवी देवता तपाईँको साथमा छ र तपाईँमा एउटा सकारात्मक ऊर्जा तपाईँको भित्र विकसित हुन थाल्छ। गुरु मन्त्र भनेको एउटा गुरुले शिष्यको कानमा दिने मन्त्र हो जुन शिष्यलाई सुनाउन अत्यन्त आवश्यक पर्दछ ताकि गुरु शिष्यको परम्परा कायम रहोस्। यो भयो गुरु मन्त्रको बारेमा। अब गुरु मन्त्र सिद्ध कसरी गर्ने भन्ने बारेमा कुराकानी गर्छौँ हामी। अनुभव त एक हप्तामै हुन थाल्नेछ, तर पनि गुरु मन्त्र सिद्ध गर्ने विधान भनेको 41 दिनको हुन्छ कम्तीमा पनि। अनि तपाईँको गुरुले जब तपाईँलाई मन्त्र प्रदान गर्छ र यसको विधान भन्छन्, मन्त्रमा भर पर्ने कुरो भयो र फेरि तपाईँको गुरुमा पनि भर पर्ने कुरा हो यो। उहाँले अब तपाईँलाई दैनिक कति सङ्ख्यामा जाप गर्न दिनुहुन्छ होइन, जस्तै तपाईँलाई दिनको 5 माला जाप गर्न दिएर पनि तपाईँलाई कुनै गुरुले त्यसरी पनि दिन सक्नुहुन्छ, कुनै गुरुले तपाईँलाई दिनमा 11 माला 21 मालासम्म जाप गर्न दिन सक्नुहुन्छ, कुनै गुरुले तपाईँलाई बिहान बेलुकै 21 21 माला गराउन सक्नुहुन्छ एउटै। तर मुख्य कुरा भनेको तपाईँको निश्चित समयमा निश्चित सङ्ख्यामा जाप गर्नु नै, जुनसुकै मन्त्र सिद्ध गर्न पनि मुख्य चाहिने कुरा भनेको यही हो। तपाईँको समय सधैँ एकै टाइममा गर्नु पर्यो, सधैँ निश्चित सङ्ख्यामा जाप गर्नु पर्यो। यस्तो भयो भने तपाईँको मन्त्र चाँडै सिद्ध हुन्छ। अब तपाईँको गुरुले तपाईँलाई अलग अलग सङ्ख्यामा जाप गर्न लाउन सक्छन् भने त्यो गुरुमा भर पर्छ। मैले अघि नै भनिहालेँ, गुरु र गुरु मन्त्रमा निर्भर गर्छ यस्ता कुराहरू सबै। अब मेरै कुरा गर्दा फेरि मेरो गुरुले मलाई केही नभए पनि तपाईँको दैनिक कम्तीमा 1 घन्टा बढीमा 2 घन्टासम्म जप गर्नु भनेर बिहान बेलुका बिहान बेलुका गर्नु भनेर चाहिँ मलाई भन्नुभएको थियो। यसमा मलाई मालाको विधान दिएको छैन, 1 घन्टा चाहिँ मैले गुरु मन्त्र चाहिँ जाप गर्छु नै, मेरो आफ्नो यो चाहिँ व्यक्तिगत कुरा भयो। यसरी तपाईँले निश्चित सङ्ख्यामा अब गुरु मन्त्र जाप गरेर तपाईँको मानव 41 दिनमा सिद्ध हुनेछ भने 41औँ दिनमा तपाईँको सिद्ध भयो भने तपाईँले अब गर्ने के त भन्दाखेरि एउटा सानो तपाईँले आफ्नो मन्त्रसँग सम्बन्धित भगवान्लाई एउटा सानो भोग प्रसाद चढाउनु पर्छ र आफ्नो गुरुलाई चाहिँ तपाईँले आफूले दक्ष अनुसार भनौँ न होइन, उहाँलाई गुरु दक्षिणा दिने र एउटा सानो हवन गरेपछि यो गुरु मन्त्र सिद्ध भयो। अब तपाईँले यसबाट कार्य लिन सक्नुहुन्छ। अब यो गुरु मन्त्रले कसरी काम गर्छ भन्दाखेरि जस्तै मानौँ म तपाईँलाई एउटा उदाहरण दिई बुझाउँछु कि जस्तै तपाईँ एउटा गाडीमा बस्नुभयो र गाडीमा ड्राइभर छ, ड्राइभरले अब तपाईँले भनेकै ठाउँमा पुर्याइदिन्छ, हो कि होइन भन्नुहोस् त? तपाईँले के गर्नुपर्छ? पर्दैन। हो, गुरु मन्त्रले यसरी नै काम गर्छ। अब तपाईँले कुनै जुनसुकै साधना गर्नुहोस्, गुरु मन्त्र तपाईँले पहिला जप्नु भएपछि एक त तपाईँको सुरक्षा हुने भयो। जब तपाईँको साधना क्रममा तपाईँलाई नकारात्मक शक्तिहरूले त्यहाँ असर गर्न सक्दैन। किन भन्नुहुन्छ भने तपाईँको मन्त्र गुरु मन्त्रसँग सम्बन्धित भगवान तपाईँले गुरु मन्त्र जप्ने बित्तिकै त्यहाँ उपस्थित भएर तपाईँको सुरक्षा गर्नको लागि उपस्थित भइसक्नेछ। अनि दोस्रो कुरा, तपाईँले गुरु मन्त्र जप्नु बित्तिकै तपाईँलाई के हुन्छ भने तपाईँले जुनसुकै साधना गर्नु गरिराख्नु भएको छ त्यसलाई त्यो गुरु मन्त्रले सहज बनाइदिन्छ। भन्नाले तपाईँले अहिले गर्नुभएको साधना पुरा हुन तपाईँलाई एक वर्ष टाइम लाग्छ भने गुरु मन्त्रको सहायताले तपाईँलाई त्यो मन्त्र 6 महिनाभित्र गुरु मन्त्रको मद्दतले तपाईँले त्यो साधना 6 महिनामा साधनामा 6 महिनाभित्र सफलता प्राप्त गर्नुहुनेछ। गुरु मन्त्रको प्रभाव यही हो तपाईँको मित्र। त्यसैले गुरु मन्त्र अत्यावश्यक छ र लगभग 100% त भन्दिनँ, 80% साधनाहरूमा तपाईँको गुरु मन्त्र छ भने, तपाईँसँग गुरु मन्त्र छ भने तपाईँलाई सुरक्षा घेराको आवश्यकता पर्दैन, अर्थात् सुरक्षा घेरा मन्त्रको आवश्यकता पर्दैन। किनकि 80% मन्त्रहरूमा साधनाहरूमा यो गुरु मन्त्रले नै सुरक्षा घेराको काम गर्नेछ। ल साथीहरू, अब यो थोरै जानकारी मैले गुरु मन्त्रको बारेमा दिएँ र गुरु मन्त्र कसरी सिद्ध गर्ने, कसरी प्राप्त हुन्छ र कसरी चाहिँ दिइन्छ भन्ने बारेमा मैले जानकारी दिएँ। आशा छ तपाईँहरूलाई यो जानकारी राम्रो लाग्यो होला र भिडियो मन परे लाइक सेयर गरिदिनु होला। कमेन्टमा केही जिज्ञासा प्रश्नहरू छ भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ भने भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। हस्त, नमस्ते।